श्रीधरजी, स्वागत छ यहाँलाई कार्यक्रम बजार गुरुमा।
हजुर नमस्कार। ल धन्यवाद।
पछिल्लो अवस्थालाई तपाईँले नजिकबाट सेयर बजारलाई निहालिरहनु भएको छ। यो अवस्थामा सेयर बजारको अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ?
अब सेयर बजारले एउटा राम्रो अब सकारात्मक गति लिन आए जस्तो छ, किनभने यो सेयर बजार चाहिँ अक्सर संसारको जहाँ पनि हल्लाले पनि केही काम गर्ने हुन्छ। यहाँ विगतमा धेरै किसिमका नकारात्मक समाचारहरू प्रकाशनमा आए, जस्तै कि ब्याङ्कमा लगानी गर्ने पैसा छैन, अर्थमन्त्रीको यो सेयर बजारप्रतिको राम्रो धारणा हुँदैन भन्ने किसिमको जुन यो अनुमानका कुराहरू र हल्ला प्रचारहरू पत्र पत्रिकाहरूबाट निस्किआएको थियो, त्यसले एक किसिमले मान्छेहरूमा अलिकति सशङ्कित गराएको थियो।
हजुर हजुर।
त्यो सशङ्कित गराउने वातावरण हुन आउँदा पनि अब यो जति झर्न पर्ने हो, तल जानुपर्ने हो, एक किसिमले हुने भने म्याक्सिमम् जस्तो यो तल गइसक्यो। अब लगानीकर्ताहरू चाहिँ नि अब केही हदसम्म चाहिँ अब यसमा योभन्दा तल जाँदैनन्, अब सकारात्मक स्थिति आउँछ भन्ने कुरामा चाहिँ मनस्थितिमा छन् जस्तो लाग्छ मलाई।
अहिलेको पछिल्लो अवस्थामा लगानीकर्ताहरू आत्तिरहेको अवस्था छ। यस्ता आत्तिएका लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब त्यो के भने यो प्रकृति नै, यो सेयर बजारको प्रकृति नै तलमाथि जाने हो। के भने संसारमा कहाँ कुनै पनि व्यक्तिले अहिलेसम्म सेयर बजारको बारेमा यसै हुन्छ भनेर भन्न सकेका पनि छैन, त्यो गर्न पनि सक्दैन। त्यसो गर्ने सबैजना यसैमा लाग्थे, त्यो सामान्य हो। तर के भने आफ्नो लगानीप्रति आश्वस्त भएर अब यहाँ एउटा कुरा चाहिँ के छ भने नि तपाईँको लागि यो अक्सर लगानीकर्ताहरू अधिकांश हाम्रा लगानीकर्ताहरूले ब्यालेन्स सिट पनि राम्ररी पढ्न जान्दैनन्, त्यत्तिकै हावाको भरमा अथवा भनौँ न अब लैलैमा लाएर चाहिँ के अरे त्यो लगानी गरेका हुन्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि उनीहरूलाई अलिकति एक किसिमले त्यो अप्ठ्यारो परेको हो। त्यस कारणले लगानी गर्दाखेरि पनि अलिकति कुन कस्तो किसिमको कुन निकायहरूको राम्रो छ भन्ने एउटा अध्ययन किसिम गर्ने, प्रचार प्रसार गर्ने किसिमको काम पनि भएको छैन। अब यो अहिलेको घटेकोले चाहिँ त्यो कुरा चाहिँ शिक्षण कि जस्तो मलाई लाग्छ।
यदि बजारलाई निहाल्ने हो भने केही समयदेखि अलिकति सरकारी तौरबाट पनि बजारलाई विभिन्न बहाना बनाएर बजारलाई यो जुन प्रोडक्सन सेक्टर होइन भन्ने हिसाबमा पनि लगानीकर्ताले प्यानिक बनाएको थियो र हिजो जुन अर्थ मन्त्रालयबाट पनि लगानीकर्तालाई भेटेर हामी अब चाहिँ पुँजी बजारलाई राम्रो गराउँछौँ भन्ने हिसाबमा केही आश्वासनहरू पनि आएको छ र मार्जिन लेन्डिङहरूको कुरा पनि बजारमा विभिन्न अनलाइनहरूमा लेखेको थियो। यो अचानक सरकार परिवर्तन हुनुले यो बजारलाई घटेको बजारलाई थामिनको लागि गरेको प्रयास हो जस्तो यहाँलाई लाग्छ कि यो के हो? यो अझ यहीँ यो पोइन्टबाटै बजारमा अब चाहिँ अप जाने सम्भावना छ?
अब स्थायी सरकार आएको छ, केही सकारात्मक कुराहरू पनि अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कबाट भएका छन्। अब विकास निर्माणका काम कसले पनि गतिशील लिन्छ, त्यस कारणले ढुकुटीबाट पनि पैसा बाहिर निक्लिन्छ, मान्छे त पैसा हुन्छ, त्यो लगानीको आधारहरू। फेरि एउटा कुरा के भने नि मलाई एउटा तपाईँलाई भन्नुपर्ने कुरा, अस्ति एउटा कतैबाट चाहिँ नि यो पुँजी बजार भने अनुत्पादक क्षेत्र भन्ने किसिमको कुराहरू कुनै सम्बन्धित जिम्मेवारी निकायबाट आयो भन्ने किसिमको हल्ला पनि सुने।
हजुर।
म त्यो कुरा हेर्नु म पनि एउटा अर्थशास्त्रीको विद्यार्थी भएको मलाई छक्क लाग्यो, किनभने पुँजी बजार त यो सेयर बजार त विभिन्न ठाउँमा छरिएको पुँजीलाई एकत्रित गरेर लगानी गर्ने ठाउँ भएको यो त प्रमुख उत्पादक क्षेत्र हुनुपर्नेमा यसलाई अनुत्पादक क्षेत्र भनेर कसरी हल्ला चलाइयो, कसरी त्यस्तो परिभाषित गरियो पनि आफैमा अलिकति नकारात्मक पक्ष हो। त के भनेदेखि यसले चाहिँ नि अब जुन स्थिति छ, अब यो विकास निर्माणका कामहरू पनि अब धमाधम के चैत महिना लाग्यो, चैत महिना भइसकेपछि दिन लागिसक्यो। अब गर्नुपर्ने कामहरू अगाडि भएको हुनाले अब सरकारी खर्चहरू पनि बढ्दै जाने हुँदा यसले चाहिँ नि बजारमा निश्चित रूपले सकारात्मक गति लिएर जान्छ। यसमा म चाहिँ आश्वस्त छु। त्यसैले मैले त्यो लगानी गरेर कुनै पनि सेयर अहिलेसम्म पनि हडबडाएर मैले बेचेको र म कसैलाई यसै आत्तिएर घाटा खाएर बेचिहाल्नुपर्छ भन्ने किसिमको सल्लाह दिने पक्षमा पनि छैन।